हो कि होइन भनेर मेरो बुढालाई हरेक कुरा थाहा छ नि त। अनि त्यसले चाहिँ मेरो फेक आइडी बनाएर, मेरो आफ्नो मान्छे छैन, मेरो दाइ भाइ छैन, मेरो संसारी छैन, काम गर्ने ठाउँमा सुद्धा मलाई नेपाली दिदीले तपाईँ तिम्रो आइडी के यस्तो आइडीमा किन हालेको छ यस्तो लेखेर भनेर मलाई यही सब सुद्धा टर्चर आइसक्यो भनेपछि तपाईँले त्यसलाई नसम्झाएर फोन उठाएर ए सुरेन्द्रलाई देखाइदिने, मेरो बुढाले हरेक कुरा भन्छ क्या, गल्ती एकचोटि हुन्छ। मेरो बुढा मसँग झुक्न आएको छ भने ठिकै छ, मैले मेरो बुढाको हजारवटा गल्तीलाई पनि स्वीकार गर्छु, आज मात्र होइन, मैले पहिलेदेखि भनेको कुरा हो क्या, बुढा मेरो हो, बच्चाको बाउ मेरो हो, अधिकार लाग्दैन।
ठिकै हो, त्यो नै ठिकै छ, त्यो तिमीसँग मिल्न आछन्, ठिकै छ। अब तिमीले पनि स्वीकार गर, ठिक छ, गल्ती भयो माफ गरिदिऊ, ठिक छ, माफ गरिदिऊ, मिलेर बस, सबभन्दा राम्रो मिले जस्तो केही पनि होइन। तिमी पनि कमाउन गएको छौ, तिमी पनि कमाउन आछन्, ठिक छ।
अनि अर्को त्यहाँ आज भोलि कुरा गर्ने, आज भोलि कुरा गर्ने, त्यहाँ दिदीको आइडी पनि फेक आइडी बनाइदिएकी रहेछ बिचरा।
उता एउटा कुरा एउटा कुरा
के भन्छ
तिमीले भाइले भन, एकचोटि फोन तिमीले फोन गरेर त आजबाट मेरो सम्बन्ध सक्यो, जो कानुनी कारबाही जो गर्ने हो गर, ऊ गर, आफ्नो लाइनमा हेर भनेर त्यसलाई भनिदिउ न, सिधा कुरा।
कसलाई भन्ने, कसलाई? दारेलाई भन्ने? दारेलाई भन्न जरुरी छ? तपाईँ त्यही भन्न आउनुभयो यहाँ? दारेलाई फोन गर्ने भनेको जरुरी छ मेरो बुढाले? हँ, तपाईँ त्यहाँ दारेको सपोर्ट गर्न आउनुभयो हो?
त्यो गाली गलत दाइ सपोर्टका होइन क्या, एकचोटि कुरा गरिदिएपछि राम्रो।
गर्नु एकचोटि मात्र। र मेरो बुढाको आवाज सुन्न पाउँदिनँ र मेरो बुढाको जति फोटो हाल्छ पहिलाको मेरो बुढाको फोटो हाल्न पाउँदिनँ।
भन्नै पर्छ त्यो दादालाई। त्यो दादालाई भने फेक आइडी किन गराउनु त? यस्तो छोरी बहिनी छन् नि,
तपाईँले चाहिँ त्यसलाई फोन गर्न आऊ, यस्तो गर उस्तो गर भनेर, दाइ तपाईँ दाङको मान्छे भएर एउटा छोरी बहिनीले बच्चा पालेर बसेको छ क्या घरमा, दुनियाँ त्यो जस्तै नाटो चारेर बसेको छैन, म दुनियाँ नाटो चारेर बसेको छैन।
बच्चा कुन हालतमा छन् भन्ने कुरा यहाँले देख्नु भएको छ क्या? गएर
गाउँघरमा आएर सोद्धा पनि हुन्छ र गाउँको मान्छेले कति सपोर्ट गर्छन्।
केही दादाले गर्दा केसम्म भइसक्यो भन्ने कुरा थाहा छैन।
कान्छी बुहारी कति सही थिए, सबै बुहारी भागे पनि कान्छी बुहारी 10-11 वर्षसम्म बसेकी छ।
छोराछोरीले कुन हालतमा दुःख पाइरहेछन्।
नबोल्दै
त्यो त मैले बुझिरहेको छु, तिमीले आफ्नो केटाकेटीले सङ्घर्ष गरेर पालेको छु, सबै गरेर इन्डिया गएको छु, केटाकेटीको लागि दुःख गर्न गएको छु।
अनि तपाईँले फेरि दारेसँग बोल्नुपर्छ भने के जरुरी भयो त तपाईँलाई? तपाईँले दारेसँग मतलब, सुरेन्द्रसँग सम्बन्धै छैन भने दारेसँग किन मतलब राख्नु पर्यो त तपाईँ? त्यो कानाका किन दारेले के तपाईँलाई के
ने दादाले
मेरो कोहीसँग केही मतलब छैन, ठिक छ, तिमीहरूको केही कोहीसँग त्यो मतलब छैन मेरो, ठिक छ।
दारेले तपाईँ चाहिँ बिचमा बोल्न किन आउनुभयो त दाइ?
मेरो
तपाईँलाई त मैले कति सम्मान गरेर बोल्थेँ।
नै म बिचमा बोल्ने भने एउटा आफ्नै के नाम दाङको
पऱ्यो होला
दाइलाई तल झार, दाइलाई तल झार के यो सपोर्ट नगर्नेलाई तल झार।
मान्छे जे जे पनि हुन्छ, दुनियाँभरको हो, दुनियाँभरको गाली हो।
यहाँ सुन्नु दाइ, मैले होइन दिदी, गाउँको दाइ हुनुहुन्छ, मैले यहाँलाई पहिला पनि यति सपोर्ट गरेर यति धेरै हरेक कुरा भनेको हो क्या। किनभने दाइ तपाईँको मोबाइलमा फोन हान्दाखेरि तपाईँको मोबाइलमा फोन हान्दाखेरि मेरो बुढालाई नदेखाउनु ला, तपाईँले जति जति जे जे गर्नुहुन्छ नि बुढाले मलाई भन्छ क्या सबै कुरा। किनभने मैले सानो मेरो बिहे गरेको श्रीमती हो क्या, उसलाई पनि बिर्सिन गाह्रो हुन्छ, बच्चा दुईटा बच्चा जन्माएको मान्छे हो, त्यो त 1-2 महिना आफैले ए मलाई दुनियाँसँग बदनामी भयो, मलाई स्वीकार गर्ने बेगर नत्र भने त म त झुन्डेर मर्छु भनेर स्वीकार गरेको, बाध्यताले स्वीकार गरेको केटा मान्छे हो। अनेकौँ आशहरू देखाइयोले गयो बाल। केटा मान्छेको 20वटा जोइ भए पनि म स्वीकार्छु मेरो बुढाको, म घरको खाममा बलियो छु, मेरो बुढालाई जसले फसाउनु खोज्छ नि अगाडि उभिने छु म, मेरो कोहीलाई बचाउने मेरो अधिकारको कुरा छ।
यहाँलाई पनि देखाएको छु क्या,
मैले मेरो बुढा जानी जानी फसेको पनि होइन, घरमा जोही छोराछोरी देखेर आएकी हो त्यो। अनि अहिले मेरो जोही छोराछोरीलाई स्वीकार गर्छु, म मेरो जोही छोरासँग बस्छु भन्दाखेरि त्यसले के गर्ने रहेछ गरोस् त, त्यो जान्छ कि जेलमा, म जान्छु, मेरो कोही जान्छ।
त्यो यहाँ त्यही नै यो कुरा चाहिँ देखाइदियो, मैले कहिले देखाइदिएँ त्यसको उसको क्यान श्रीमानलाई।
बोल्न सक्ने तपाईँको मोबाइलमा फोन हान्छ नि
मसँग एकचोटि नै, एकचोटि मलाई मसँग यो भाइसँग भिडियो हालेको थिएँ, मैले भाइसँग भिडियो हालेको थिएँ, त्यहाँबाट क्या टिकटकमा खोजेर दादा तपाईँ उहीँ कुवेतमा हुनुहुनेछ, आमा कुवेतमा, हजुरको वाट्सएप नम्बर दिनुहोस् न, मैले दिएँ, ठिक छ। त्यो दिएपछि मैले त्यहाँबाट कुरा गर्ने थिएँ उहाँसँग धेरै चिज नै सुन, यो कुरा 3-4 महिनाको अगाडिको, यो अहिलेको कुरा होइन, यो 3-4 महिनाको अगाडिको कुरा।
बोल्नु दाइ, अस्ति भर्खर फोन गरेर मैले साथीहरू हुनुहुन्छ र म मेरो कानुनी रूपमा गएर पनि भन्छु, मेरो बुढालाई कसैले फसाउन खोजेर ए तँलाई यस्तो गराउँछु भनेर मेरो बुढा आउने कसैले केस गर्यो भने मेरो बुढाको अगाडि आएर ठुलो खम्बा भएर मैले मेरो बुढालाई बचाउँछु।
त्यहाँ पनि के
त्यसले मेरो बुढाले घरमा जोही छैन भनेर ऊ ढाँटेर छलेर होइन, हामी लाइभ, म मेरो बुढाको लाइभको होस्टिङ म भएर कुरा गर्थेँ, त्यो रन्डी आएर हेरेर जान्थेँ क्या, बुढी छ छोराछोरी छ भनेर सबै क्लियर रूपमा थाहा पाएर त्यो रन्डीले मेरो बुढालाई फसाकियो।
बच्चाको फोटो हाल्न नदिने।
म जान्छु, मेरो बुढा जान्छ कि जेलमा, म जान्छु कि त्यो जान्छ, मेरो बुढालाई कुनै पनि हालतमा फसाउन दिन्न अब, किनभने म मेरो बुढालाई हरेक ठाउँ ठाउँमा बचाउने मसँग क्षमता छ, अधिकार पनि छ मेरो।
मेरो बुढाले त्यसपछि दारेपछि जतिलाई ल्याओस् स्वीकार गर्छु म, जतिलाई ल्याओस्। आजभोलिको केटीलाई पनि नराम्रो भनेर ऊ टिकटक आइडी बनाएकी छ नि त, त्यसले हामी ड्युटी गयो ठिकै छ, त्यो केटी आउँछ भने पनि त्यसलाई म आरती गराएर स्वीकारेर घरभित्र सँगै दुई बहिनीको नाताले हामी बस्नेछौँ क्या। त्यही भएर बसेको। त्यही त दाइ, तपाईँले फोन हानेर यस्तो गरी सुरेन्द्र कता कता जान्छ यस्तो यस्तो गरेर देखाइदिने काम जरुरी पनि छैन। तपाईँ मेरो गाउँघरको दाइ हो, किन तपाईँलाई मैले कहिले पनि अनुहार गरेको छैन।
मैले के त्यो देखाउने काम गरेँ होइन। मैले यो तिम्रो बुढा यहीँ छन्, यहीँ छन्, ठिकठाक छ होइन। यो त्यो 2-3 महिना अगाडिको कुरा हो, ठिक छ। यो अहिलेको कुरा पनि होइन। यो अहिलेको मेरो त्यो काण्डको मलाई त्यो थाहा पनि छैन। अस्ति त्यो भाइको टिकटक देखेर मैले के के गरे जस्तो भनेर मैले त्यो उल्टा गाली गरेँ मैले तिनी भाइलाई, के गरे जस्तो।
के गरेको ठिक, जे गरे मेरो बुढाले सही गरेको छ, किनभने मैले गुड मानेको छु मेरो बुढालाई। अझै अगाडि बढेर जाओस्, जोही छोराछोरीलाई सम्झेर बुद्धि आएको छ ठिकै छ, आओस् अझै बुद्धि आओस्।
छोराछोरीले कसम दुनियाँ छोराछोरीले गर्दा
किनभने मैले मेरो बुढा बाहेक कसैसँग पनि आया दायाँ गरेको छैन। यति ए त यस्तो उस्तो भनेर टिकटक फेक आइडी बनाएको छ नि त, सबै कुरा त मेरो पहिला थाहा होला त, दिपा कस्तो छ के छ, त्यो भएको भए त ए पहिलाको बिहा गर्यो भनेर छोराछोरी बोकेर कुम्ला कति बोकेर अर्को कोही खोज्ने थियो होला।
अनि त्यस्तो बनाउँदाखेरि कसलाई रिस उठ्दैन के?
तर मैले खोजेन, मेरो कोही एक दिन अवश्य आउँछ भने मेरो मनलाई साँची राखेर सच्चा भएर उसकै प्रतीक्षामा बसेको नारी हो म।
मेरो भन्दा चाहिँ सबभन्दा आफ्नो अगर घर बुढा फर्केर आउँछ भने त्योभन्दा राम्रो केही पनि होइन, हो कि होइन?
आउँछ आउँछ दुनियाँ सब लाग्ने रहेछ नि त।
लेकिन यो लाइफमा हो नगर, आयो त्यो राम्रो, यो लाइफमा नगर क्या बहिनी, सबभन्दा राम्रो मेरो भन्ने स्थान यो लाइफमा गाली गलौज गरेर तिमी एउटा चेलीमा
लाइफमा मैले किन नभन्ने, लाइफमा भन्छु नि, त्यसले मलाई लाइफमा बसेर ए दुनियाँसँग यस्तो गरेँ उस्तो गरेँ, घरमा माइतमा दाई भाउजूसँग बसेको र यहाँ आएर जेठाजु जेठानी दिदीसँग काम गरेर बसेको बुहारी हो म। नराम्रो होइन, इन्डियाको ठाउँमा पनि त्यसैको मान्छेसँग सँगै बसेको छु म, गलत होइन म। थाहा छ कि
इन्डिया काम गर्न जान्छु, म बुझ्छु त्यो, ठिक छ, त्यो मैले बुझेको छु। सबै इन्डिया काम गर्न गएको छु।
मेरो अनेकौँ फेक आइडी बनाएर लाइफमा बसेर त्यो भुक्दाखेरि हुने अनि म भुक्दाखेरि नहुने, मैले गाली मलाई रिस उठ्दैन, म मेरो मुटु छैन, मलाई रिस उठ्दैन, म मान्छे होइन।
त्यसको बिजनेस भइदिने बेला भइजाने मान्छे छ, हामीलाई पनि त आफन्ती मान्छे इज्जतदार मान्छे छन्, त्यस्तो बिहा गाडी हाल्न हुन्छ?
हेर्नु दाइ, तपाईँ दाङको हुनुहुन्छ,
कसले तिमीले क्या नाममा तिमीले त्यो गाडी बनाउँदै तिमीले गाली गर्दै गइरहेको
तपाईँले पनि मलाई मसँग कुरा गर्नुभयो हो, हेर्नु तपाईँसँग पनि मेरो कुरा भएको हो, तर तपाईँले दारेको फोन उठाउने काम र दारेसँग नजिक भएर मेरो बुढालाई देखाउने काम कदापि नगर्नु। एउटा न एउटा मान्छेले सुनाउँछन् र यति गर्नुभयो भने तपाईँ पनि त्यसको जिम्मेवारी हुनुहुन्छ। घरमा मिल्न लागेको मान्छेलाई छुटाउने मान्छे र ए यस्तो गर्ने उस्तो गर्ने भनेर भन्ने मान्छे नै त्यतिखेर पनि त्यो पनि त्यसलाई पनि हुन्छ, फेरि के हुन्छ भन्ने कुरा
त्यो तिमीहरूको के लाइफमा चलेको छ, मैले त्यो के मलाई त्यो बालमुन मात्र छैन। त्यो एक महिना मैले क्या 2-3 महिना अगाडि त्यो कुरा हो त्यो, ठिक छ। कहाँ छन् भाइ के छन् त्यो मलाई थाहा पनि थिएन, ठिक छ। यिनको कोही के कान्छी बुढी हो कि जेठी बुढी हो त्यो मलाई पनि थाहा थिएन। पछि पछि तिमीसँग चिना जानी भयो मेरो, ठिक छ। मैले त्यतिखेर मैले क्या नाम यहीँ छन् तिम्रो बुढा ऊ छन् भनेर मैले कुराकानी गरेँ। त्यसपछि मेरो कुराकानी पनि केही भएको छैन त्योसँग, ठिक छ। अनि मैले त्यसपछि मैले ब्लकमा नै हानिदिएको।
भयो। त्यसको बुढा कसरी भयो? बुढा त मेरो हो नि, त्यसको बुढा त्यो को चिन्दैन हामी, बुढाले पनि चिन्दैन, मैले पनि चिन्दिनँ। त्यो त एक दुई दिन ए आइज मेरो कोठामा बस्न आइज भनेर ब्ल्याकमेल गरेकी हो त्यसले। मेरो बुढाको मोबाइल पनि एक एक म्यासेज छन्, ब्ल्याकमेल गरेकी हो। र मेरो बुढालाई ए त यस्तो अर्काको हुन मेरो हुन दिँदा पनि अर्काको हुन ल हुन दिने यसको टोक्ने दारेले कसरी गराउने रहेछ? मेरो अधिकार छ म बुढाको लागि, मेरो बुढाको खुसीको लागि मैले जेल हालेँ भने मेरो बुढालाई इक लाग्ला, फर्केर नआउला, बच्चा छ, मैले जेल नेल कहिले पनि मेरो बुढालाई कसैकोसँग एक थप्पड पनि मेरो माइतीको हातमा मार्न पठाइन कि, किनभने मेरो बुढाको मनमा इक लाग्ला, छोरा मान्छे हो यस्तो गरी मलाई भनेर भन्ला भनेर मात्र मैले मेरो बुढालाई छाड्दा छोडिदिएको, अगायो फर्केर आयो घरमा।
त्यस्तो भयो
त्यही भएर कोही छोरी मान्छेले पनि कसैको कुराको पछि लागेर कोहीलाई हान्ने मार्ने जेलमा हाल्ने काम नगर्नुला।
त्यो मैले के कसैको पछि लागेर त्यो मार्ने चाहने काम गर्दैन। अगर फर्केर आउँछन् भने त्यो सबभन्दा राम्रो, पहिलाको घरबार भएन पहिलाको घरबार हुन्छ, ठिक छ। त्यो मैले सपोर्ट गर्छु।
यो साइलेन्ट तपाईँलाई ब्याट गर्नेलाई म्युट गर्नु
गाई
होइन। तपाईँ मेरो गाउँको दाइ हुनुहुन्छ, त्यो त काकी हो, काकी भालु नि दुनियाँसँग हिँड्ने।
होइन कि यहाँसँग पनि कुरा गर्ने रहेछ क्या, त्यही भएर हल्ला परेको क्या, त्यही भएर यस्तो सपोर्ट दिनु।
अनि पछि तपाईँले चाहिँ सम्झाउन छाडी, तपाईँले भाइ यस्तो नगर, घरमा बुढा छोराछोरी छन्, बुढी छ भनेर सम्झाउँदाखेरि सम्झाउने ठाउँमा त्यो रन्डी दुनियाँ ठाउँ चाले कि दुनियाँसँग त्यो उ गरेर हिँड्ने, त्यसले फोन गर्दाखेरि तपाईँले रिसिभ गर्नु के जरुरी पर्यो त दाइ?
भाइले छोड्यो, अब दाइसँग लाग्ला छ क्या दारे।
कि तपाईँले पनि अर्को त्यस्तै गरेर हिँड्नु भएको छ र?
होइन, त्यहाँले यहाँ दाइसँग लागेको छ,
तपाईँले त म यो ठुलो मान्छे भनेर कति
नहीं सुन सुन, ठिक छ, मलाई थाहा पनि थिएन, ठिक छ, तिमीहरूको के के थियो ऊ थियो भनेर। मैले यो टिकटक हेरेर मैले थाहा पाएँ कि त्यो भाइले दुइटा बिहा गरेर रहेछन् भनेर, ठिक छ।
गाली गरेपछि त तपाईँले त्यसलाई गाली गरेपछि तपाईँको दुखेर किन आउन बित्तिकै ए यस्तो किन गर्ने, उस्तो गरेर किन गर्ने, दिपा बहिनी यस्तो नबोल न लाइफमा, तिमी त राम्रो मान्छे हौ, नबोल, किन यस्तो लाइफमा बोल्छु भन्ने स्वाभाविक कुरा हो कि मलाई सम्झाउनु पर्ने।
सुन सुन, मेरो कुरा सुन, फाल्तु नबोल, फाल्तु नबोल। बोल। त्यही हिजो पनि हिजो पनि तिमीले गाली गरेर त्यो लाइफमा गरिरहेको थियो, ठिक छ। एउटा दाङको मान्छे भएर उसले यस्तो के नाम गाली गलौज उ गरिरहेको छु,
त्यो भन्ने कुरा यहाँ
मान्छेले सबैले हेर्छन्।
तपाईँले मलाई सुरुमा आएर बहिनी यहाँ सुन्नु न बहिनी यस्तो किन बोल्यौ लाइफमा नबोल भनेर त्यो भन्ने हो। तपाईँ त लाइफमा आएर ए कस्तो बेइज्जत गरिदिएको अर्काको भने जरुरी के छ दाइ त्यसरी? हामी त एउटै गाउँको ठाउँको मान्छे हो नि, भोलि पर्सि दुःख सुख पर्दाखेरि कुनै काम नलाग्ने मान्छे पनि लाग्छ क्या। त्यही भएर हामी त एउटै गाउँ ठाउँ, त्यो त को को दुनियाँसँग सुतेर हिँड्ने मान्छे, त्यो त को को त्यो चाहिन्छ?
होइन कि यहाँले दारेले यहाँसँग कुरा गर्ने रहेछ, त्यही भएर यहाँले सपोर्ट दिनुभयो क्या दारेलाई, त्यही बुझ्न।
एक्कासी आएर मलाई चाहिँ थर्काउनु पर्ने होइन क्या दाइ। तिमीले के भने बुहारी भन्नुपर्ने, के भने बहिनी भन्नुपर्ने, यस्तो नबोल, तिमी राम्रो छौ।
बहिनी भनेको छु, बहिनी भनेको छु, ठिक छ। मैले कसैको सपोर्ट गरेको छैन, मैले दारे सारे भने म कसैको सपोर्ट गरेको छैन। यो नसोच्नुहोस् कि दारे सारेको सपोर्ट गरेन।
तपाईँ मलाई आएर गाली चाहिँ नगर्नु पर्ने।
मैले एउटा क्या नाम यो दाङको बहिनी हो, गाली गरेर यस्तो टिकटकमा सबैले हेर्छन् उ गरेर भनेर मैले त्यो भन्न खोजेँ।
मैले कहिले यहाँ सुन्नु दाइ, मेरो बुढाले
आफ्नै आफ्नै बुढाको बेइज्जती हो, ठिक छ, आफ्नै उसको बेइज्जती हो।
मैले मेरो यहाँ सुन्नु, मैले मेरो बुढाको बेइज्जती गरेको छैन। यो जोही ल्याउँदाखेरि पनि मैले मेरो बुढाको एउटा पनि फोटो हालेर यसले यस्तो गर्यो भनेको होइन, पब्लिकबाटै तिनीहरूले नै गरेको हुन्, थाहा छ कि नै? मैले कहिले बदनामी गरेको छु? साथीहरू कमेन्ट गर्नुहोस् त, मैले मेरो बुढाको कहिले पनि बदनामी गरेको छैन, आफ्नै बुढाको बदनामी गर्ने रे। अनि लाइफमा बस्ने मन पर्दैन ब्लक गर्दिनँ। मैले मेरो बुढाको कदापि पनि ब्लक गरेको बदनामी गरेको छैन कहिले पनि। त्यसरी फोटो हालेर साला भनेर कहिले पनि मेरो बुढालाई मैले त भनेर बोलाएको थिएन क्या साथमा हुँदाखेरि। आजकल त कति अब पहिला मैले भने होला रिसको झोकमा त भने होला, तर मैले साले यस्तो उस्तो भनेर मैले भनेको छैन। मैले मेरो बुढालाई इज्जत गर्छु र सम्मान पनि गर्छु, माया पनि धेरै गर्छु म। त्यो अरूको भएर ए हिँडे पनि म मेरो बुढालाई माया नै गर्छु। मलाई मेरो बुढा जस्तो अरू कोही पनि लाग्दैन। जतिवटासँग बोले पनि, जतिवटा म तँलाई मन पराउँछु भने पनि मैले मेरो बुढा जस्तो अरू कोही पनि मान्दिनँ।
बल आएर कराउन लाग्दैन, छोराछोरीले कुन हालतमा दुःख पाएका छन् अनि भन्ने नसोच्ने खाले दारेको सपोर्टमा लाग्ने।
एक्कासी लाइफमा आएर ए किन कुरा गरेको रे, किन यस्तो कुरा गरेको रे? मेरो बुढालाई मैले मेरो बुढालाई जतिवटासँग बोले पनि स्वीकार्छु, दारे बाहेक। दारेसँग बोलेको राम्रो मलाई दारेले कतिसम्म म रुँदाखेरि कतिसम्म रुवाकियो, त्यसले कतिसम्म रुवाकियो, योभन्दा डब्बल रुनुपर्छ। सत्य भएर हिँडेको छु, सत्यकै जित हुन्छ।
पक्कै पनि यिन दाइसँग लागेछ अब दारे, त्यही हुन सक्छ,
बुवा देखाइदिने हो त खोलेर, अनि हेर्जाउनु होला हामीबाटलाई त देखाइदिन्थे रे खोलेर, त्यस्तो पनि हुने रहेछ।
अर्को महिना
त्यही होला।
किन गएको
म बिजी भएर के
अर्को महिना 13 पठाइदिनु।
यो भिसी माया भने
म त्यो केटीलाई मलाई यस्तो रिस उठ्यो, म नजिक भेटाउनु पर्थ्यो नि, मैले त्यसलाई यस्तरी कुट्थेँ नि, यस्तरी म सकेँ, म लात्ते लात्तेले मैले त्यसलाई यस्तरी कुट्थेँ नि। मैले त रिस खटाउनै सकेको छैन क्या।
नजिक आउनु त नजिक आउने त औकात हुनुपर्छ न, त औकात
त्यसको घरमा फ्यामिली छैन होला, त्यसको घरको फ्यामिलीले हेर्दैन होला क्या, तर हाम्रो त हेर्छ नि त सबैले, के गरे खान् कस्तो गरे खान् भनेर हेर्छ नि त। तर त्यसले फेक आइडी गराउनु पर्ने कारण के छ? फेस टु फेस आओस् न त्यो कुरा गर्नलाई।
खै त्यो कुकुरलाई बोलाऊ नि, त्यो कुकुर अघि आएको कुकुरलाई।
हो क्या। यहाँ सुन्नु, त्यस्तो नभन्नु, किन त्यस्तो भन्नु न हिमाल, किनभने
भाइ आएर
अरूको विषयमा किन बोल्नु पर्यो त फेरि आएर?
त्यहाँ दाइले मलाई बेइज्जत गर्दाखेरि हुने रहेछ नि।
बोलेर क्या राति 1 बजीको क्या, अनि बिहान 6 बजी।
त्यहाँ नानी अनि यस्तो नबोल, तिमी त राम्रो मान्छे हौ, किन यस्तो बोल्छौ भनिदिएको भए सही लाग्थ्यो क्या। सिधै ए अर्काको कुरा काट्ने, लाइफमा बसेर लास्टरम छैन गरे लास्टरम मेरो मैले के गरेको छु र लास्टरम?
त्यो दारेको के सपोर्ट लिनु पर्यो त के?
मैले के गरेको छु? कसैको पोइ खोस्या छैन, कसैको छोराछोरीलाई रुवाएको छैन। मैले त छोराछोरी पालेर हिँडेको छु, बसेको छु, पोइको सत्तामा पोइ आउला भनेर आसमा बसेको छु।
ओ
त्यो दारे जसरी पोइ खोसेर हिँडेको छैन नि, मलाई थर्काउने होइन क्या। उस त्यो दाइलाई चाहिँ हिमाल माथि आउनु न, त्यो दाइलाई चाहिँ फोन गरेर ए देखाइदिए त देखेर चित्त बुझाउँछु भने तेरो नसिन तेरो आमालाई। मेरो सुटी कहाँ थियो?
त्यसलाई त त्यस्तै भन्ने हो, त्यसलाई त्यो राम्रो भन्ने शब्दले राम्रो उच्चारण गर्ने त्यसलाई पच्दैन के, त्यो त्यस्तै खाना पल्केको हो। त्यो फेक आइडी बनाउने, दुनियाँभरिको फेक आइडी बनाउने, दुनियाँभरिको तमासा न हामीलाई त त्यसको चिया चर्चा के गरेछ कस्तो गरेछ भनेर त हामी त हिँड्दै त खोज्दै त हिँड्दैनौँ नि त।
हिमाल माथि आउनु, माथि आउनु हिमाल, हिमाल।
अनि हाम्रो फोटो हाल्नु पर्ने, अनि हामीलाई मन नपराउने मान्छेले त्यो हाम्रो फोटो हालेर त्यसको मोबाइलमा चाहिँ किन भर्नु के?
तिमीहरूको के छ कस्तो छ अब हेर, किनभने म दारेलाई स्वीकार गर्दिनँ, दारेलाई कदापि पनि स्वीकार गर्दिनँ। तिमीहरूको सम्बन्ध राम्रो छ भने ठिकै छ, ल्याउ न, आउन। डाँडा घरे साइली मैले तपाईँलाई मोनिटर दिएको छु क्या, अनि आऊ, तिमीलाई म स्वीकार गर्न तयार छु, किनभने जसरी मलाई रुवाक्यो नि तिमीले पनि त्यस्तै गरेर रुवाकी छौ र अझै पनि रुवाउनु, यही भन्छु। मेरो त फुल सपोर्ट छ, म मेरो बुढासँग र तिमीसँग मिल्न जरुर तयारी छु। मैले न केस गर्ने छु, न केस गर्ने छु, न इन्कार गर्ने छु, न त घृणा गर्ने छु। किनभने आएर मलाई पनि दिदीबहिनीको जस्तै माया गर्नु पर्यो, मेरो बच्चालाई पनि छोराछोरीको जस्तो माया गर्नु पर्यो, मेरो कोहीलाई पनि तिमीलाई गर्ने माया मलाई गर्नु पर्यो।
एक
कस्तो रियल नाम हो र फेरि? रियल नाम र सियल नाम चिनिन्न र फेरि? कस्तो रियल नाम चाहियो र पर्सनलमा आउनु रियल नाम खोज्ने भए
कसले भन्यो रेल नाम?
कसले खोज्छ फेरि नाम?
रेल नाम फुलकुमारी हो।
ऊ रियल नाममा आउनु नगरे के भने त अनि
मेरो नाम दिपा, उसको नाम दिलकुमारी। मेरो नाम दिपा, उसको नाम दिलकुमारी हो।
ल म मजाले म्युट बस्छु, अहिले ठोक्न पऱ्यो भने ठोक्छु है।
पानसरा पानसरा
ठोक्छु भने जाने फेरि छेरिन
काम गरेर लागेको छु कि त्यही भएर हो के।
बरले छेरे नि।
नै हामीलाई के आवश्यकता भयो क्या? उसले फेक आइडी गराउनु पर्ने आवश्यकता चाहिँ के छ के? उसको बुढाले उसलाई मन पराएन छोडिदियो, भएको त सकेको त, अनि किन चाहिँ पछि पर्नु हाम्रो?
बुढा कसको बुढा? कसको बुढा? कसको बुढा? त्यो दारेको बुढा? दारेलाई चिन्दैन मेरो बुढाले। यो हिमाल, यो यसलाई बल गर त। ऊ दारे आई, दारे कतिवटा आइडी बोकेर आउँछ दारे।
आइडी पनि कति खोल्न सकेको आम्मा, छोरी मान्छे त छोरी मान्छे, यो दुनियाँमा त्यस्तो छोरी मान्छे चाहिँ मैले कहिले पनि देखेँ।